नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै आर्थिक, सामाजिक लगायतका विभिन्न विषयवस्तु उठान गर्छौँ र यी विषयवस्तुको भित्री पाटो के आउँछौँ अनि सरोकार राख्ने राजनीतिक विश्लेषक, अर्थविद लगायत विषय विज्ञको लाइभ धारणा समेत कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ। अनि हामीले उठान गरिरहेका कुनै पनि विषयवस्तुमाथि तपाईँ आम दर्शकको कुनै चासो छ, कुनै जिज्ञासा छ र लाइभ मार्फत कुनै प्रतिक्रिया दिन चाहनुहुन्छ भने र तपाईँ वरपरका कुनै पनि घटना विशेषलाई प्रत्यक्ष हामीसँग हाम्रो कार्यक्रममा जोडेर राख्न चाहनुहुन्छ भने तपाईँ आम दर्शकका लागि समेत हामीले कार्यक्रम अवधिभर टेलिफोन नम्बर खुल्ला राख्नेछौँ र खुल्ला राखेका छौँ। टेलिभिजनको स्क्रिनमा राखिएको टेलिफोन नम्बरमा तपाईँ प्रत्यक्ष जोडिएर हामीले उठान गरिरहेका विषयवस्तुमाथि तपाईँले आफ्ना धारणा राख्न सक्नुहुनेछ। आज विशेष गरी हामी नेकपा एमालेबाट निष्कासित भएका एमालेका पूर्व उपाध्यक्ष, पूर्व मन्त्री समेत रहेका, पटक पटक एमालेबाट मन्त्री समेत बनेका भिम रावलको पत्रकार सम्मेलन र भिम रावलले 74वटा प्रश्न उठाउँदै एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि 21 पन्ने पत्र मार्फत दिएको जवाब र एक पन्ने पत्रमा आफ्नो भावी योजनाबारे पत्रकार सम्मेलन मार्फत गराएको जानकारी र यसमा उठान गरेका कतिपय विषयवस्तुहरूलाई प्राथमिकताका साथ मुख्य विषयका रूपमा समेट्छौँ। यसपछि अन्य समसामयिक घटनाक्रमका विषयहरू हामी समेट्नेछौँ। सबैभन्दा पहिला नयाँ वर्ष अर्थात् ईस्वी सम्वतको नयाँ वर्ष आजबाट प्रारम्भ भएको छ। सन् 2025 सुरु भएको उपलक्ष्यमा नेपाल सहित विश्वभरका विभिन्न देशहरूले यति बेला उत्साहका साथ अङ्ग्रेजी नयाँ वर्ष अर्थात् ईस्वी सम्वतको नयाँ वर्ष मनाइरहेका छन् र नेपालीले समेत विश्वभर छरिएर रहेका विभिन्न देशमा बस्ने नेपालीदेखि नेपालमा बसोबास गर्ने नेपालीले समेत ईस्वी सम्वतको नयाँ वर्षलाई एउटा उत्सवका रूपमा मनाएका छन्। शुभकामना आदान प्रदान गर्दै अङ्ग्रेजी अर्थात् ईस्वी सम्वतको नयाँ वर्ष मनाइएको छ। आजबाट 2025 प्रारम्भ भएको छ। सन् 2025 आजबाट प्रारम्भ हुँदै गर्दा आजकै दिन टोपी दिवस अर्थात् राष्ट्रिय पोसाक एवं टोपी दिवस समेत मनाइएको छ। हामीले 12औं राष्ट्रिय पोसाक एवं टोपी दिवस समेत मनाएका छौँ। नेपाली पहिचानका रूपमा रहेको दौरा सुरुवाल, टोपी र गुन्यु चोलीलाई युवामाझ स्थापित गर्न विक्रम सम्वत 2070 सालदेखि राष्ट्रिय पोसाक एवं टोपी दिवस मनाउन थालिएको छ। यसले समेत ईस्वी सम्वतको नयाँ वर्ष सुरु भएकै दिन यो दिवसलाई समेत विशेष कार्यक्रमसहित विशेष कार्यक्रमका रूपमा चाहिँ यो दिवस मनाउने गरिएको छ र यसले समेत आजसम्म 2070 सालदेखि आजसम्म निरन्तरता पाइरहेको छ, पाउँदै आएको छ। यसैगरी आजकै दिन राष्ट्रिय पोसाक र टोपी दिवसलाई एउटा युवामाझ पुस्तान्तरण गर्नका निम्ति यो दिवस मनाइँदै गर्दा आजकै दिन तराई मधेस र तराई मधेसवासीहरूले धोती दिवसलाई समेत धुमधामका साथ मनाउने गरेका छन्। राष्ट्रिय पोसाक टोपी दिवस गुन्यु चोलीलाई भोलिको पुस्तामा एउटा स्थापित गराउनका निम्ति जुन दिवस मनाइँदै गर्दा तराई मधेस र तराई मधेसमा बसोबास गर्ने समुदायले धोती दिवस समेत धुमधामका साथ मनाउने गरेका छन्। यो दिवस आफ्नो पहिचान, आफ्नो वेशभूषाको एउटा उत्सवका रूपमा यो दिवसलाई मनाउँदै आइएको छ र यो दिवसले समेत निरन्तरता पाउँदै आएको छ। यी भए आजबाट सुरु भएको ईस्वी सम्वतको नयाँ वर्ष 2025 को प्रारम्भको विषय र सँगसँगै राष्ट्रिय पोसाक टोपी दिवस गुन्यु चोली युवामाझ प्रवर्धन गर्न मनाउँदै आइएको राष्ट्रिय पोसाक एवं टोपी दिवसको प्रसङ्ग र तराई मधेसमा बसोबास गर्ने र तराई मधेसको समुदायले मनाउँदै आएको धोती दिवसको प्रसङ्ग। अब लागौँ राजनीतिका अन्य विषयतर्फ। नेकपा एमालेबाट प्रष्टीकरण सोध्दै पूर्व उपाध्यक्ष समेत भइसकेका एवं एमालेबाट पटक पटक मन्त्री बनेका, विशेष गरी राष्ट्रवादी नेताका रूपमा स्थापित बनेका नेता भिम रावल एमालेबाट निष्कासित भए। एमाले पार्टी विपरीतका, पार्टी हित विपरीतका गतिविधि गरेको, अभिव्यक्ति दिएको र फरक मत राखेको कारण स्पष्टीकरण सोध्यो। तर उनले भिम रावलले स्पष्टीकरण दिएनन् र स्पष्टीकरणको जवाफ नआइसकेपछि नेकपा एमाले पार्टी सदस्य समेत नरहने गरी कारबाही गर्यो र यसमा विशेष गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्दै यसअघिको महाधिवेशनमा अध्यक्षका प्रत्याशी बनेका कारण र उनीसँग अध्यक्षको रूपमा प्रतिस्पर्धामा उत्रिएका कारण एमाले अध्यक्ष ओलीले प्रतिशोध साधेको, एमाले अध्यक्ष ओलीले कुण्ठा प्रदर्शन गरेको र एमालेलाई अगाडि बढाउने भन्दा आफ्नो स्वार्थ, आफ्नो गुट, आफ्नो उद्देश्यमा मात्रै ओली हिँडिरहेको आरोप एमालेबाट निष्कासित नेता भिम रावलले लगाएका छन्। र आज पत्रकार सम्मेलन गर्दै मातृभूमि जागरण अभियान सुरु गर्ने, देशव्यापी रूपमा मातृभूमि जागरण अभियान अगाडि बढाउँदै एउटा राष्ट्रवादी अभियान अगाडि बढाउँदै यसपछि पार्टी घोषणा गर्ने र राजनीतिको एउटा वैकल्पिक धार निर्माण गर्ने, विशेष गरी एमाले भित्रका असन्तुष्ट पक्ष, काङ्ग्रेस भित्रका असन्तुष्ट पक्ष, काङ्ग्रेसबाट विगतमै बाहिर निक्लेर बीपी को नाममा काङ्ग्रेस बीपीका रूपमा राजनीति गरिरहेको एउटा पक्ष र माओवादी भित्रको समेत असन्तुष्ट पक्षहरूलाई, सबैतिरका असन्तुष्ट पक्षहरूलाई समेट्दै एउटा वैकल्पिक धारको निर्माण गर्ने अभियानमा एमालेबाट निष्कासित भिम रावल लागेका छन्। र उनले एमाले अध्यक्ष ओलीमाथि 74वटा प्रश्न उब्जाउँदै ओली नै एमाले सिद्ध्याउने अभियानमा लागेको र ओली नै सरकारमा बसेर विदेशी शक्तिहरूसँग लम्पसार पर्ने, विदेशी हस्तक्षेप बढाउन भूमिका खेल्न सक्रिय बनेको र भ्रष्टाचारीहरूलाई संरक्षण गर्नका निम्ति सक्रिय भएर लागेको आरोप एमालेबाट निष्कासित नेता रावलले लगाएका छन्। र 31 पन्ने पत्रमा ओलीको खरो आलोचना गरेका रावलले एउटा पन्नामा मात्रै आफ्नो भावी योजना र अब अगाडि चाल्ने कदमका विषयमा प्रश्न पारेका छन्। एमाले अध्यक्ष ओलीमा कुण्ठा प्रतिशोध भएका कारण एमाले सकिने उद्घोष गरेका ओलीले आखिर आफूमाथि एमाले गरेको कारबाहीलाई कुन नजरले हेरेका छन् र एमालेबाट निष्कासित हुनुपर्दाको जवाफ पत्रकार सम्मेलन मार्फत भिम रावलले कसरी दिएका छन् त सबैभन्दा पहिला यो क्लिप प्रस्तुत गर्छौँ।
मलाई विगतका कुरा कोट्याएर घाउ कोट्याए जस्तो मन गर्न लागेको थिएन, तर म यो कुरा अहिले यहाँ उल्लेख गर्दैछु। कथित स्पष्टीकरणबारे केपी ओलीले नै स्पष्ट पार्नुपर्ने। कुनै संस्थामा कार्यरत व्यक्ति वा त्यसको सदस्यलाई तत्काल गरिएको कुनै कामबाट संस्थाको विधान वा हित विपरीत काम भएको लागेमा वा देखिएमा व्यक्तिको पृष्ठभूमि र पर्न सक्ने असरलाई ध्यानमा राखेर पहिले छलफल वा कुरा गरिन्छ। राजनीति त झन् आस्था, विश्वास र पारस्परिक सम्मानको आधारमा सञ्चालन हुने हुँदा छलफल र संवादले प्राथमिकता पाउँछ। निर्देशनको आधारमा चल्नुपर्ने प्रशासनिक क्षेत्रमा समेत लिखित रूपमा कसैसँग स्पष्टीकरण सोध्नु अघि कुरा गर्ने सामान्य परिपाटी छ। यस्तो सामान्य परिपाटी विपरीत केपी ओलीबाट म जस्तो पार्टीमा 5 दशक अनेकौं जिम्मेवारी र योगदान गरेको व्यक्तिसँग छलफल र कुरा नगरी सोधिएको कथित स्पष्टीकरण प्रथम दृष्टिमा नै पूर्वाग्रह, प्रतिशोध र निषेधको मानसिकताको उपज भएको स्पष्ट हुन्छ। अझ एक दशकदेखि तीन वर्ष अघिका अझ एकदेखि 3 वर्ष अघिका कुरा कथित स्पष्टीकरणमा सोधिनु हास्यास्पद छ। अत यस्तो कथित स्पष्टीकरणको मैले जवाब दिनुभन्दा स्वयं केपी ओलीले नै नेकपा एमालेका देशभक्त, इमान्दार पंक्ति र नेपाली जनतालाई थुप्रै प्रश्नहरूको जवाब दिनुपर्ने देखिन्छ। पहिले कथित स्पष्टीकरणकै सन्दर्भ हेरौँ। 1, महाधिवेशनलाई एकताको महाधिवेशनको रूपमा हुन नदिएको। 1-1 पत्रमा महाधिवेशनको बन्द सत्रको हल र पार्टी अध्यक्ष समेतले तपाईँलाई पार्टी उपाध्यक्ष पदमा उम्मेदवारी दिएर महाधिवेशनलाई एकताको महाधिवेशनका रूपमा सम्पन्न गर्न गरेको आग्रह अस्वीकार गरी तपाईँ स्वयंले निर्वाचनमा जान चाहेको भनेको रहेछ। कति हास्यास्पद, झुट्टा।
सुनिहाल्नुभयो, एमाले अध्यक्ष ओलीले सोधेको स्पष्टीकरणमा उल्लेख गरेका बुँदालाई समेत उल्लेख गर्दै एमालेबाट निष्कासित नेता भिम रावलले जवाफ दिइरहेका छन् र उनले भनेका छन्, महाधिवेशनमा एकल उम्मेदवारी कायम गर्दै एकताको महाधिवेशनको एउटा हुङ्कार लगाउने योजनामा रहेका ओलीलाई अध्यक्षको प्रतिस्पर्धी बनेर भिम रावलले चुनौती दिए। यही चुनौती मन नपरेको कुरालाई स्पष्टीकरणमा समेत उल्लेख गरेर एउटा कुण्ठा व्यक्त गरेको, ओली प्रतिशोधको भावनाले अघि बढेको र यही प्रतिशोधको भावनाले कुण्ठाले आफ्ना विरोधीहरूलाई त लगाउँछु भन्दै आफ्नो जय जयकार गर्नेहरूलाई मात्रै बोकेर हिँड्दा एमाले सकिन लागेको सकिने उद्घोष समेत एमालेबाट निष्कासित नेता रावलले गरेका छन्। यति मात्रै होइन, नेता भिम रावलले सत्तारूढ दल नै विदेशी हस्तक्षेप बढाउन सक्रिय बनेको अर्को गम्भीर आरोप लगाएका छन्। अनि विदेशी हस्तक्षेप बढाउने नायक बनिरहेका प्रधानमन्त्री ओली र सत्तारूढ दलहरूलाई अनेक प्रश्न उठाएका रावलले भ्रष्टाचार बढाउँदै देशलाई उँधो गतिमा अगाडि बढाउन यो सरकारले सत्तारूढ दल काङ्ग्रेस एमाले भूमिका खेलिरहेको अनि ठुला भ्रष्टाचारीहरूलाई, ठुला नेता संलग्न भएका भ्रष्टाचारका काण्डहरूलाई दबाउन लुकाउन अनेक षड्यन्त्र गरिरहेको जुन कुरा स्पष्ट भएको र पछि खुल्दै जाने भ्रष्ट नेताको संरक्षक जसरी काङ्ग्रेस र एमालेका नेता अग्रमोर्चामा उभिएको गम्भीर आरोप समेत एमालेबाट निष्कासित नेता भिम रावलले लगाएका छन्।
राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, राष्ट्रिय सुरक्षा अत्यन्त कमजोर बनाइएको छ। आज राजनीतिक पद, धन र निहित स्वार्थपूर्तिको माध्यम बनाइँदैछ। ठुला भनिएका दलहरू सिद्धान्तहीन, गन्तव्यहीन र आदर्शहीन बाटोमा लागेका छन्। जसरी जोसँग मिलेर भए पनि पद हत्याउने होड चलिरहेको छ। अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीति अत्यन्त फितलो र लज्जास्पद बनाइएको छ। असमान सन्धि सम्झौताहरूको भारी निरन्तर बढ्दो छ। राष्ट्रिय सम्पत्ति र सीमा असुरक्षित बनेका छन्। अर्थतन्त्र जर्जर र परनिर्भर तुल्याइएको छ। बिचौलिया र दलालहरूको हातमा पुगेको छ। विप्रेषणको आधारमा अर्थतन्त्र थामिएको छ। कृषि, शिक्षा, स्वास्थ्य, यातायात लगायतका पूर्वाधार, उद्योग, व्यवसाय, पर्यटन, वन पैदावार लगायत प्राकृतिक स्रोत, रोजगारी लगायत सबै क्षेत्र देश र जनताको हित, आकाङ्क्षा र आवश्यकता अनुरूप चलाइएका र निर्देशित गरिएका छैनन्। 1 करोड नेपाली देश बाहिर गएको, 1/3 जग्गा बाँझो र झन्डै 5 लाख घर रित्तिएका छन्। देशको संस्कृति र मर्यादामा गम्भीर प्रहार भइरहेको छ। देशको चित्कार र जनताको पीडातर्फ ध्यान दिनुको साटो देशव्यापी भ्रष्टाचार काण्डहरूमा ठुला पदमा र जिम्मेवारीमा रहेकाहरू नै संलग्न रहेका घटनाहरू एकपछि अर्को उदाङ्ग भइरहेका छन्। कतिपय भ्रष्टाचार काण्डहरूमा ठुला भनेकाहरूलाई जोगाइँदैछ वा भ्रष्टाचारमा पर्दा हाल्ने दुष्प्रयास हुँदैछ। कमिसन, घुसखोरी महामारी नै बनिरहेको छ। बाह्य हस्तक्षेप व्यापक बनेको छ। सत्तामा हालीमुहाली गर्ने ठुला भनेकाहरू नै यस्तो हस्तक्षेप निम्त्याउने उपकरण बनेका छन्।
यो थियो एमालेबाट निष्कासित नेता भिम रावलले सत्तारूढ दल विशेष गरी ठुला दाबी गर्ने काङ्ग्रेस एमालेका नेतामाथि लगाएको गम्भीर आरोप। उनीहरू राष्ट्रवादी देखाउन खोज्ने तर भित्रभित्रै विदेशी हस्तक्षेपका गोटी बनिरहेको मेसिन बनेको गम्भीर आरोप समेत रावलले काङ्ग्रेस एमालेका शीर्ष नेताहरूमाथि लगाएका छन् र विदेशी हस्तक्षेप बढाउने काम गरेको यो सरकारले भ्रष्टाचारीलाई जोगाउने र घुसखोरी भ्रष्टाचार कमिसनको धन्दा नै चलाएको अर्को गम्भीर आरोप लगाएका छन्। यी सबै कुरालाई चिर्दै अब राष्ट्रलाई जोगाउने खालको, राष्ट्रलाई विकल्प दिने खालको एउटा नयाँ वैकल्पिक शक्ति निर्माण गर्ने उद्घोष पनि उनले गरेका छन्। सबैभन्दा पहिला मातृभूमि जागरण अभियानबाट देशव्यापी अभियान सञ्चालन गर्ने र यो अभियानको बलमा एउटा वैकल्पिक धारको पार्टी निर्माण गर्दै अगाडि बढ्ने दावी गरेका रावलले एमाले 2084 सालको निर्वाचनमा सकिने उद्घोषसम्म गरेका छन्। यो रावलले निष्कासन, एमालेबाट निष्कासित हुँदाको सबै आरोप, सबै दोष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, जो प्रधानमन्त्री समेत रहेका छन्, उनीमाथि थोपारेका छन्। 54वटा प्रश्न, 74वटा विभिन्न आरोप प्रत्यारोप र उनीसँग ओलीसँगै जवाफ मागेर प्रश्न उठाएका रावलले 31 पन्ने पत्रमा ओलीको कमजोरी, ओलीका बैगुन केलाउने प्रयास गरेका छन् भने एक पन्नामा आफ्नो भावी योजना र आफूले चाल्ने रणनीतिलाई पत्रकार सम्मेलन मार्फत बाहिर ल्याएका छन्। यता एमालेबाटै किनारा पारिएका, अर्थात् एमालेमा एउटा स्थान नदिएर यत्तिकै बस्नुपर्ने अवस्थामा पुगेका नेता हुन् बामदेव गौतम। एमालेबाट विशेष गरी ओलीको पेलानमा परेर एमालेबाट किनारा लगाइएका बामदेव गौतम राष्ट्रिय सभा सदस्य भने रहेका छन् र उनी एमालेबाट किनारामा लगाइएपछि ओलीले बाइपास गरेर अगाडि बढिसकेपछि नेकपा एकीकृत समाजवादीमा प्रवेशको तयारीमा छन्। उनले पाउने पद कुन हुने, कुन हैसियतमा नेकपा एकीकृत समाजवादीमा रहने भन्ने विषयको बहसले केही ढिलाइ भइरहेको छ। नेकपा एकीकृत समाजवादीमा प्रवेश यद्यपि चरण चरणमा भएका वार्तापछि नेकपा एकीकृत समाजवादीमा समाहित हुन बामदेव गौतम, एमालेबाटै किनारा पारिएका नेता बामदेव गौतम सहमत भएका छन्। नेकपा एकीकृत समाजवादीमा प्रवेशको पूर्व तयारी स्वरूप भइरहेको वार्ता र छलफल कुन गतिमा अगाडि बढिरहेको छ र नेकपा एकीकृत समाजवादी प्रवेशको साइत कहिले जोड्छ त?
माथिल्लो स्तरका नेताहरू कम्युनिस्ट नेताहरू हुन्,
अब एमालेबाट किनारा पारिएका राष्ट्रिय सभा सदस्य समेत रहेका नेता बामदेव गौतम।
माथिल्लो स्तरका नेताहरू कम्युनिस्ट नेताहरू हुन्, अरूसित मेरो सङ्गत छैन, यिनीहरूसित सङ्गत भएको, यिनीहरूसित म बराबरी भएर काम गर्दै आएको। कम्युनिस्ट पार्टीमा जो कोही पनि गएर सङ्गठित हुनु राम्रो हो, मेरो निम्ति राम्रो। यता बोलाइसकेपछि त्यो चाहिँ सकियो, समझदारी विकास गर्ने भन्ने भयो। त्यसैभित्र त्यो त एउटा सानो यस्तो पक्ष हो, त्यसलाई खोल्दा बित्तिकै कति धेरै आउँछ, कति धेरै आउँछ। त्यो जुन दिन चाहिँ हामीले निर्णय अब चाहिँ यस्तो भयो भनेर घोषणा गर्छौँ, त्यसै दिन तपाईँहरूलाई बताउँछौँ कि हामी यसरी चाहिँ एकता गऱ्यौँ भनेर। खै छिटै होला, तपाईँहरूले धेरै समय कुर्न नपर्ला।
नेकपा एकीकृत समाजवादीमा प्रवेशको छलफल चरणबद्ध रूपमा अगाडि बढाइरहेका नेता भिम रावलको प्रतिक्रिया थियो यो। आखिर भिम रावललाई नेकपा एकीकृत समाजवादीमा प्रवेश गराउन भइरहेको प्रयास कहाँ पुग्यो त? नेकपा एकीकृत समाजवादीमा अब भिम रावलको हैसियत के हुन्छ त? नेकपा एकीकृत समाजवादीका प्रचार विभाग प्रमुख प्रकाश ज्वाला।
वास्तवमा आजको छलफल भनेको यो धेरै दिन पहिलेदेखिको छलफलको एउटा निरन्तरता हो। आज हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष माधव कुमार नेपाल र एकता अभियानका प्रमुख संयोजक कमरेड बामदेव गौतम सहित हाम्रो पार्टीका पदाधिकारीहरू हामी बसेर छलफल गऱ्यौँ। छलफल धेरै विषयमा भयो, जस्तो राजनीतिक, सैद्धान्तिक, वैचारिक विषयहरूदेखि लिएर अब पार्टीले तय गर्नुपर्ने एजेन्डाहरू जस्तो संविधान संशोधनका विषयमा, भ्रष्टाचारको विरुद्धमा, सुशासनका पक्षमा, जनजीविकाका सवालमा, यी तमाम विषयमा एजेन्डाहरूमा पनि हामीले धेरै छलफल गऱ्यौँ। र मूल कुरा भनेको अब पार्टीलाई कसरी गति दिने र पार्टीलाई चाहिँ सशक्त कसरी बनाउने र पार्टी पङ्क्तिलाई चाहिँ मोबिलाइज कसरी गर्ने भन्ने सम्म हामीले छलफल गऱ्यौँ। र अन्तिममा अब हामी एकताबद्ध भएर सँगसँगै अगाडि बढ्ने सवालमा पनि हामीले छलफल गऱ्यौँ। आजको विषयको मूल पक्ष भनेको त्यही नै थियो। त्यसै अनुसार अब बामदेव कमरेड र हाम्रो बिचमा छिटै एकताबद्ध भएर सँगसँगै अगाडि बढ्ने एक खालको एउटा सैद्धान्तिक समझदारी बनेको छ। हामी कतिपय कुराहरू मिलाउनु पर्ने पनि छ, कतिपय कुरा टुङ्ग्याउनु पर्ने छ। ती विषयहरू टुङ्ग्याइसकेपछि अगाडि बढ्ने यो समझदारी आजको बैठकले गरेको छ। टुङ्ग्याउनु पर्ने विषय भनेकै तिनै हुन्, जस्तो चाहिँ कमरेड बामदेव गौतमको साथमा रहेका धेरै नेताहरू हुनुहुन्छ, धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ, आन्दोलनमा धेरै योगदान गरेर बामदेव गौतम आफैमा ठुलो योगदान गरेको व्यक्तित्व त हुँदै हुनुहुन्छ, उहाँसँग रहेका कतिपय व्यक्तिहरू धेरै योगदान गरेका साथीहरू हुनुहुन्छ। उहाँहरूको व्यवस्थापनको कुरा, स्वयं बामदेव कमरेडलाई जिम्मेवारी दिने कुरा र अन्य कतिपय विषयहरू हामी छिट्टै टुङ्ग्याउँछौँ। टुङ्ग्याइसकेपछि एकताको प्रक्रिया अगाडि बढ्छ र मैले कमसेकम आजको बैठकको एउटा सकारात्मक र सुखद खबर यति मैले चाहिँ सम्प्रेषण गर्न सकेँ। म धन्यवाद दिन चाहन्छु। हामीले हाम्रो पार्टीभित्र आज त विशेष रूपमा कमरेड बामदेव गौतमसँग नै छलफल गऱ्यौँ। उहाँले कतिपय विषयहरू हाम्रो पार्टीका पदाधिकारीसँग राख्ने इच्छा राख्नुभयो। अध्यक्ष र उहाँको बिचमा पटक पटक छलफल भएको थियो। कमसेकम पदाधिकारीकै बिचमा पनि उहाँले आफ्ना कुरा राख्न चाहनुहुन्थ्यो, उहाँले आफ्ना विषय राख्नुभयो, छलफल पनि गऱ्यौँ। कतिपय विषयहरू छलफल गर्दै जाने, कतिपय केही एजेन्डाहरूमा छलफल गर्दै जान सकिन्छ, जस्तो शासकीय स्वरूपको विषय छ, निर्वाचन प्रणालीको विषय छ, यस्ता कतिपय विषयहरूमा हामी छलफल गर्दै पनि जान्छौँ। र आज विशेष रूपमा उहाँसँग छलफल गऱ्यौँ र एउटा निष्कर्षको नजिकमा हामी पुगेका छौँ। र बामदेव गौतम कमरेड सहितै हामीले भिम रावल कमरेडका बारेमा पनि छलफल गरिरहेका छौँ। र केही दिन अगाडि हाम्रो पार्टीको महासचिवले एक किसिमले आधिकारिक रूपमै उहाँलाई पार्टीमा चाहिँ आमन्त्रण गर्नुभएको छ, पार्टीमा चाहिँ जोडिनका निम्ति चाहिँ अपिल गर्नुभएको छ। त्यसलाई पनि आधिकारिक एउटा चाहिँ धारणा मान्नुपर्छ। र उहाँलाई फेरि मेरो तर्फबाट पनि, हाम्रो पार्टीको तर्फबाट अन्य कुरा सोच्नुभन्दा पनि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउनका निम्ति, राष्ट्रियता, जनजीविकाका सवालमा चाहिँ आन्दोलनलाई अझै सशक्त बनाउनका निम्ति हाम्रै पार्टीले चाहिँ आन्दोलनद्वारा पार्टी निर्माण गरौँ र एउटा राष्ट्रिय अभियान चलाउँ भनेर चाहिँ हामीले एउटा प्रस्ताव पनि पास गरेका छौँ। यो अभियान अगाडि बढाउनका निम्ति, भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा अभियान चलाउनका निम्ति भिम रावल कमरेड हाम्रो पार्टीमा चाहिँ जोडिनु उपयुक्त हुन्छ। हामी फेरि उहाँलाई चाहिँ अपिल गर्छौँ, अनुरोध गर्छौँ र उहाँलाई चाहिँ स्वागत गर्न हामी तत्पर छौँ।
यो थियो एमालेबाट किनारा पारिएका नेता बामदेव गौतमलाई पार्टीमा ल्याउने प्रयास केही सकारात्मक बन्दै गर्दा एकीकृत समाजवादीका प्रचार विभाग प्रमुख प्रकाश ज्वालाले दिएको अभिव्यक्ति। उनी एमालेबाट किनारा पारिएका बामदेव गौतम मात्रै होइन, एमालेबाट पार्टी साधारण सदस्य समेत खोसेर निष्कासित भएका भिम रावललाई समेत नेकपा एकीकृत समाजवादीमा आउन र नेकपा एकीकृत समाजवादी मार्फत नै वैकल्पिक एउटा राजनीतिको धारलाई स्थापित गराउन आह्वान गरिरहेका छन्। यता नेकपा एकीकृत समाजवादीकै सम्मानित नेता झलनाथ खनाल अलि बढी राष्ट्रवादी देखिन्छन्, अलि बढी खरो रूपमा विभिन्न टीका टिप्पणी गर्छन्, अभिव्यक्ति दिँदै आइरहेका छन्। उनले बीआरआई चीनसँग भएको बीआरआई सम्झौतामा ऋण लिने विषय छैन भनेर काङ्ग्रेस र एमाले आफूले ठुलै उपलब्धि गरेको, ठुलै सम्झौता गरेको दावी गरिरहेका छन्। तर कुनै न कुनै माध्यमबाट एउटा यो समय ऋण समेटेको छैन भन्ने विषय केवल हास्यास्पद भएको र विदेशीको पासोमा देश पर्दै गरेको एउटा प्रारम्भ भएको भन्दै राष्ट्रवादी दावी गर्नेहरूले विदेशी कसरी रिझाउँदैछन् भन्ने कुरालाई एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले स्पष्ट पारेका छन्।
अहिले जुन फ्रेमवर्क बनेको छ त्यो फ्रेमवर्क एग्रिमेन्ट पछि हामीले अनेकन अरू नयाँ योजनाहरू ल्याउन सकिने सम्भावनाहरू हुन्छन् र ती सम्भावनाहरू जो छन् ती सम्भावनालाई अलिक कङ्क्रिटली हामीले केलाएर नेपाल सरकारले त्यो ढङ्गले चाहिँ हाम्रो देशका बौद्धिक शक्तिको सुझावहरूलाई समेत लिएर यो देशको राष्ट्रिय हित कसरी हुन सक्छ, त्यो राष्ट्रिय हितलाई सर्वोपरि राखेर अनि त्यस्ता योजनाहरूको प्रस्तावहरू लगियो भने त्यसले चाहिँ हामीलाई फाइदा पुर्याउन सक्छ। त्यसो हुनाले यो लोन चाहिँ लिनै हुँदैन अनि ग्रान्ट मात्रै लिनुपर्छ भन्ने खालका जुन अवधारणाहरू हुन्, यी अवधारणा भनेको आफै थोत्रा अवधारणाहरू मात्रै हुन्। यो चिन्तन गर्न नसक्ने र भिजन क्रिएट गर्न नसक्ने, विषयवस्तुलाई पेनेट्रेट गरेर बुझ्न नसक्ने र आफ्नै देशको राष्ट्रिय आवश्यकतालाई बुझ्न नसक्ने मानिसहरूका कुरा मात्रै हुन् यिनीहरू।
त्यसो हुनाले हामीले देशको आवश्यकता के हो त्यसअनुसार चाहिँ नि आफ्ना परियोजनाहरूलाई बनाएर अगाडि बढाउन सक्नुपर्छ। त्यसो गर्दाखेरि मात्रै हामीले चाहिँ नि यो बीआरआईबाट हुन सक्ने फाइदाहरू जुन छन् ती फाइदाहरू हामीले लिन सक्छौँ। र यस्तो अहिले विविध ढङ्गले अनेक खालका भ्रमहरू नेपाली समाजमा छन् बीआरआईकै बारेमा पनि। जस्तो केही प्रोजेक्टहरू चीनले सहयोग गरेर बनेका छन्, जस्तो पोखरा एयरपोर्ट भन्नुहोस्। पोखरा एयरपोर्ट बनाउन जरुरी नै थिएन, त्यो बिना पत्तामा बनाइयो भन्ने खालका कुराहरू पनि छन्। दोस्रो यो एउटा डेप ट्र्याप हो, यो चाइनाले डेप ट्र्यापमा नेपाललाई फसाइदियो भन्ने पनि छन्। अझ लुम्बिनी एयरपोर्ट पनि त्यस्तै हो भन्ने पनि छन्। तर नेपालले आफ्नो आकाशबाट विश्वको कुनै पनि आकाशको कुनासम्म पुग्ने नेपाल एउटा भूपरिवेष्टित मुलुक हो। उसले अनइम्पेडेड माने एक्सेसको अधिकार उसले राख्छ र आफ्नो छिमेकीले त्यो अधिकार दिनुपर्ने हुन्छ। त्यो अधिकारबाट नेपाललाई वञ्चित गर्ने अनि यो वा ऊ प्रोजेक्ट चाहिँ यो असफल भयो, यो चाहिँ डेप ट्र्याप हो भनेर प्रमाणित गर्न पाइन्छ, सकिन्छ त्यस्तो गर्न? यो नेपाललाई ट्र्यापमा पारेर, नेपाल डेप ट्र्यापमा परे होइन, नेपाललाई ट्र्यापमा पारेर नेपाललाई एउटा चाहिँ नि आफ्नो बसमा लिने खालको चाहिँ नि यो अर्को ट्र्याप चाहिँ हो।
चीनसँग भइरहेको बीआरआई सम्झौतामा ऋणको विषय छैन भन्दै जुन गदगद भइरहेका छन् काङ्ग्रेस र एमालेका नेताहरू, यो विदेशी पासोमा ट्र्यापमा पर्ने एउटा सुरुवात हो, यसमा खुसी हुनुपर्ने अवस्थै छैन। अब हामी विदेशीको ट्र्यापमा पर्न लागिरहेका छौँ भन्ने कुरालाई नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले अभिव्यक्त गर्दै थिए। यता भूमिहीन सुकुम्बासी गरिब विपन्नहरूलाई जुन उनीहरूको भूमि समस्या रहेको छ, जमिनको समस्या समाधान गर्नका निम्ति भूमि आयोग बनाइएको पनि लामै समय भयो। आखिर यो भूमि आयोगले लगत सङ्कलन गर्दै भूमिहीनलाई अर्थात् आफ्नो जग्गा जमिन नभएका समुदायलाई, व्यक्तिहरूलाई कसरी व्यवस्थापन गर्न खोजिरहेको छ त? लामो समयसम्म यो आयोगले एउटा काम गरिरहँदा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले यो आयोग नै अन्तिम हुनुपर्ने, सबै भूमिहीनका समस्या समाधान गर्न आयोग सफल हुनुपर्ने भन्दै आयोगलाई अन्तिम हुने गरी भूमिहीनका समस्या समाधान गर्ने गरी काम गर्न सुझाव दिएका छन्।
सडक किनारकोलाई बढी होला, कृषि गर्नेलाई कम होला होइन। त्यो पनि अहिले तपाईँहरूले भने जस्तै राजस्व अझ कम भयो भने झन् कम होला होइन। यो कुरो चाहिँ यहाँहरूले ध्यान दिनु होला। अहिलेसम्म अधिकतम दिने भनेको 1.5 बिघा 30 कट्ठा, त्यसैको आधारमा रोपनी परिणत हुन्छ। तपाईँहरूले त्यही कुरालाई ध्यान दिनु होला। अधिकतम जतिसुकै, चाहे 3 बिघा जोतेको, चाहे 5 बिघा जोतेको होस्, जतिसुकै बेचेको होस्, त्यो पाउँदैन उसले। त्यो चाहिँ त्यो जग्गा राज्यको हुन्छ, सरकारको हुन्छ, अरू नपुग्नुलाई अथवा कहीँ नहुनुलाई त्यहीँ दिन्छ। जङ्गल दिन पाइन्न, गौचरण दिन पाइन्न, नदी उकास दिन पाइन्न होइन, हाट बजार लेखेको दिन पाइन्न, अनि हाट बजारै लेख्छ कतिपय ठाउँमा, अनि हाट भनेको ठाउँमा दिन पाइन्न, बाटो भनेको ठाउँमा दिन पाइन्न, बफर जोन भनेको ठाउँमा दिन पाइन्न, संरक्षित एरिया भनेको ठाउँमा दिन पाइन्न। अनि अहिलेको भूमिहीन दलित अव्यवस्थित कहाँ छ भने तिनै ठाउँमा छैन, तिनै ठाउँमा छ। हो, त्यसकारण अब हामीले ऐन परिवर्तन गरेर यो कुरा फुकाएर आयोगलाई अधिकार दियौँ भने मात्रै आयोगले चाहिँ सबै काम गर्न सक्छ। यहाँहरू हाम्रो सबैको भनाइ भनेको के भने पटक पटक यो आयोग बनाउने अनि जग्गाको समस्या हल नगर्ने कुरो चाहिँ ठिक भएन भन्ने सबैको छ नि होइन। हाम्रो भनाइ पनि के हो होला भने यी सबै कुरा फुकाइदिउँ, जबकि हामीले ती बस्ती त हटाउन सक्दैनौँ। अहिले उहाँले कर्णालीको कुरो ल्याउनु थियो, कर्णाली किनारको होइन, त्यो बजारको, त्यो पनि जङ्गल र नदीमा पर्छ हेर्ने हो भने। अब त्यो बजार हामी हटाउन सक्छौँ? जाँदा बाटामा पर्छ भालुङ बजार, त्यो हटाउन सक्छौँ? सक्दैनौँ। त्यसकारण यस्ता हामीले हटाउनै नसक्ने, अनि एकातिर रासो बढी भयो भनेर त्यो रासो घटाउन चाहिँ विरोधका स्वरहरू आउने, अर्कोतिर हामी अहिले कति पनि नपाउने, यदि हामीले उहाँहरूलाई पूर्जा दियौँ भने त प्रत्येक वर्ष उहाँहरूले राजस्व बुझाउनुहुन्छ नि, प्रत्येक वर्ष बुझाउनुहुन्छ। अहिले उठिरहेको राजस्वभन्दा ठिक डबल उठ्छ। त्यसकारण यी कुराहरू, ती अहिले मैले भनेका विषयहरू सबै फुकाउनुपर्छ।
यो त्यो भूमिहीन जग्गा जमिन नभएका सुकुम्बासीहरूलाई व्यवस्थापन गर्न र भूमि आयोग, यो भूमि आयोगले अन्तिम हुनुपर्ने सुझाव भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले दिएको सुझाव। यता भूमि आयोगका अध्यक्ष हरिप्रसाद रिजालले भूमिहीन सुकुम्बासी समस्या समाधानको प्रक्रिया अन्तिम चरणमा पुगेको, लगत सङ्कलन गर्दै उनीहरूलाई व्यवस्थापन गर्नुपर्ने भूमि लगायतको एउटा लगत समेत सङ्कलन भएको र छिट्टै यो प्रक्रियालाई पूर्णता दिने प्रतिबद्धता व्यक्त गरेका छन्।
पहिलो कुरा लगत 10,96,000 आयो। अब एक पटकलाई हामी खुलाउँछौँ, त्यो भनेको 13 लाख पुग्ला। तर हाम्रो योजना के छ त भन्दाखेरि लगत लिन नपर्ने पालिकाहरूलाई अब लगत बन्द भयो भनेर घोषणा गर्छौँ। 6 महिनापछि तपाईँ फेरि खुलाउनु भयो भने के हुन्छ? दाजुभाइ भिन्न हुन्छ, अर्को भिन्न हुन्छ, के हुन्छ, अर्को 10,000 बढ्छ। त्यस कारणले हामी त्यसलाई सिद्ध्याउँदै जान्छौँ, भनेको क्लिन गर्दै जान्छौँ, घोषणा गर्दै जान्छौँ। दोस्रो, पहिचान र प्रमाणीकरणको काम पनि हामी चाहिँ नि घोषणा गर्दै जान्छौँ। भने मतलब यति भयो भूमिहीन दलित, यति भयो भूमिहीन सुकुम्बासी, यति भयो अवस्थित, यति भयो, उनीहरू प्रमाणीकरण भयो, अब प्रमाणीकरणको काम नगर्ने भनेर हामी पालिका वडाहरू घोषणा गर्दै जान्छौँ। तेस्रो काम हामी लाल पूर्जा वितरणको कामलाई हामीले प्राथमिकतामा राखेका छौँ, तर त्यसमा भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई प्राथमिकतामा राखेका छौँ। सँगसँगै हामी अवस्थितलाई पनि लैजान्छौँ, तर हाम्रो प्राथमिकता के हो त भन्दाखेरि भूमिहीन दलित र भूमिहीन सुकुम्बासी हो। त्यसलाई प्राथमिकतामा राखेर अहिले भएको सङ्ख्यालाई सकेसम्म छिटो बाँड्ने गरी 3 महिनाभित्रमा बाँड्ने गरी हामीले अगाडि बढाएका छौँ। र त्यसपछि हाम्रो चौथो काम के हो त भन्दाखेरि अपुरो अधुरो बाँकी कामहरू जुन कुराहरू छ त्यसको पनि एउटा प्रेसर छ, त्यसलाई हामी सिद्ध्याउने भन्ने हाम्रो कार्ययोजनाभित्र राखेका छौँ। र अन्तिम के हो त भन्दाखेरि जहाँ जग्गा दिन सकिँदैन, अस्ति हामी चाहिँ सप्तकोशी गयौँ, सप्तकोशीमा अब उहाँलाई अध्यक्षज्यूलाई मेयर साहेबलाई चाहिँ जग्गा वितरण भनौँ न दिन छ, तर जग्गै छैन। त्यस्तो कुरोमा हामी एकीकृत बस्ती कसरी बसाल्न सक्छौँ भन्ने खालको कुराहरू, एकीकृत ठाउँमा जग्गाहरू खोज्ने काम जिल्ला समितिलाई लगाएर पालिकालाई लगाएर त्यसलाई अगाडि बढ्ने हिसाबले चाहिँ नि हामी अगाडि बढ्दैछौँ। र फाइनल कुरा के हो त भन्दाखेरि अहिलेको आयोगलाई सबै जिल्लामा 3 वर्ष चाहिँ यसको अवधि हुन्छ भन्ने छैन। तपाईँको चाहिँ एक वर्ष 1000सम्म निवेदन छ भने 1 वर्षको अवधि छ, 5000सम्म छ भने 2 वर्षको अवधि छ, र ती 5000भन्दा चाहिँ माथि छ भने मात्रै हामीले चाहिँ 3 वर्षको अवधि छ। त्यसो भएको हुनाले हामी जिल्लालाई पनि टार्गेट दिन्छौँ, लक्ष्य कति निर्धारण गरेर दिन्छौँ र पालिकालाई पनि दिएर हामी आउने वर्षको 1 वर्षभित्रमा 1 लाख पूर्जा बाँड्ने भन्ने हाम्रो योजनासहित हामी अगाडि बढेका छौँ। त्यो अनुसार मान्यज्यूहरूले र मन्त्रालयले पनि हामीलाई सहयोग गर्छ भन्ने हामीले आशा गरेका छौँ। हस्, धन्यवाद।
भूमिहीन सुकुम्बासीको लगत सङ्कलन गरिएको र उनीहरूलाई व्यवस्थापनका निम्ति आवश्यक पर्ने भूमि लगायतको विषयमा समेत केही प्रारम्भिक अध्ययन सकिएको कारण अब भूमिहीनहरूको समस्या समाधानको प्रक्रियामा अगाडि बढेको मन्त्रालयले साथ सहयोग गर्नुपर्ने, सरकारले समेत साथ सहयोग गर्नुपर्ने विषय भूमि आयोगका अध्यक्ष हरिप्रसाद रिजालले उठान गरिरहेका थिए। चाहे भूमिहीनका समस्या हुन् या चाहे युवाहरू जो बेरोजगारीको मारले विदेश उड्न बाध्य छन् उनीहरूका बेरोजगारीका समस्या हुन्, अनि अस्थिर राजनीतिले नागरिकमा बढिरहेको वितृष्णाको विषय नै किन नहोस्, देशको शिथिल अर्थतन्त्रको कुरा, यी सबै विषयलाई समेट्दै अब राजनीतिज्ञले देशमा एउटा सकारात्मक अभियान छेड्न जरुरी छ। सत्तामा बस्नेहरूले र विपक्षमा बस्नेहरूले आरोप प्रत्यारोपको राजनीति गर्ने, एक अर्कालाई खुइल्याउने होइन, देश र जनताको पक्षमा भूमिका खेल्नुपर्छ। बस जनताको अपेक्षा र चाहना यही रहेको छ। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।